खास अब लामो समयदेखि गभर्मेन्टसँग नजिकमा बसेर नि 4-4 वर्ष काम गरेको, मैले जुन हिसाबले अहिले पछि आएर चाहिँ नयाँ उदाइरहेको पार्टीलाई लिएर र त्यसका अध्यक्षलाई लिएर चाहिँ जुन हिसाबले राज्यले हेरिरहेछ, अब एकातिर सम्मानित अदालतको होइन अब न्याय एउटा चाहिँ जुन निर्णय त्यहाँबाट आएको जुन निर्णय छ त्यसको मैले विरोध गर्न चाहेको होइन, तर हामी बाहिरबाट एउटा युवाले हेर्दाखेरि कता कता अन्याय भएको चाहिँ फिल भएको छ। पक्कै पनि हामी भेगेरै कानुनको विज्ञ म हो म भन्दिनँ, तर अदालतको निर्णयलाई सम्मान गर्दै कता कता मेरो आँखाले हेर्दाखेरि अन्याय भएको चाहिँ म देख्छु, एउटा कुरा त्यो भयो। प्लस लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाम भन्ने कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङ हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले देशलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुरै छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने अथवा कुरा नसुनिने भएकोले अवसर पाउँदा पनि नसुनिने भने मत राख्दैमा ठुलो कुरो नि होइन। त्यही भएर मलाई के लाग्यो भने यदि यहाँबाट यहाँ यो नयाँ जुन युवा जोस जाँगर भएका पढे लेखेका जुन युवाहरू आउनु भएको छ उहाँहरूसँग मिलेर जाने हो भने मैले पनि आफ्नो लामो समय बिताएर जुन अध्ययन गरेँ, अनुसन्धान गरेँ, जुन मैले एउटा सोच राख्छु नेपालको विकासमा, जुन मैले एउटा गन्तव्य देखेको छु कुन ठाउँलाई कहाँ कसरी पुर्याउन सकिन्छ, उहाँहरूसँग आफ्ना मतहरू पनि राख्दै त्यसमा चाहिँ छलफल गर्दै देशको विभिन्न क्षेत्रमा, त्यो पर्यटन मात्रै होइन, उद्योगको क्षेत्र होला, श्रमको क्षेत्र होला, अन्य क्षेत्रमा राष्ट्रिय क्षेत्र होला, त्यसमा चाहिँ यो देशलाई कसरी लिएर जाने, त्यसमा हाम्रो मत के हुनुपर्छ, हाम्रो टार्गेट के हुनुपर्छ, त्यो जाने बाटो के हो, त्यसमा चाहिँ प्रत्येक ठाउँमा चाहिने पोलिसी लेभलका करेक्सन्सहरू के हुन्, यी सबै कुरामा हामी सँगै बसेर काम गर्न सक्छौँ। पक्कै पनि त्यो वातावरण बन्ला भनेर नै मैले 1.5-2 वर्ष अगाडि नै होइन म पार्टीमा उहाँहरूसँग बसेर मैले अब केही समय केही मेरा बिजनेसका केही मेरा थिए जुन भेन्चरहरू जुन मैले स्टार्ट गर्नु थियो त्यो सिद्ध्याएपछि मात्रै सक्रिय रूपमा चाहिँ तपाईँहरूसँग छु म। र मेरो जहाँ मेरो मैले जानेका कुराहरू मैले भनौँ न जानेको मेरो एक्सपिरियन्स जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ म पक्कै पनि तपाईँहरूसँग सहयोग दिनेछु, त्यसमा छलफल गरौँला। र एउटा हामीले अब यति धेरै युवा पढे लेखेका र हामी नै राम्रो गर्छौँ भनेर जनताको माझ गइरहँदा हामीले अब फेरि गल्ती दोहोऱ्याउने, ए यो गर्दा यसरी गल्ती भयो भन्ने ठाउँ छैन। त्यही भएर हिजो गरेका एक्सपिरियन्स सबै कुराहरूलाई हेर्दै त्यसबाट पाठ सिक्दै अब जुन गन्तव्य लिएर जान्छौँ त्यसमा चाहिँ हामीले कुनै पनि गल्ती नगरिकन देशलाई एउटा बाटो दिने हिसाबले अगाडि बढ्छौँ भन्ने सोचाइ हो। र मलाई लाग्छ त्यो पार्टमा म रास्वपाका साथीहरूसँग युवा शक्तिहरू जुन नयाँ उदयमान भएका हाम्रो साथीहरू हुनुहुन्छ जुनले देशलाई के गरौँ भन्ने अठोट लिनुभएको छ, उहाँहरूसँग बसेर मेरो पनि यो आफ्नो योग्यता क्षमता उहाँहरूसँग बस्दाखेरि पक्कै देश विकासलाई देशलाई एउटा उचाइमा पुर्याउनमा प्रयोग हुन्छ भन्ने आशाका साथ म चाहिँ रास्वपामा साथीहरूलाई मेरो आफ्नो ज्ञानले भएसम्म सघाउँछु भन्ने हिसाबले उहाँहरूसँग लागेको छु।
धन्यवाद, धन्यवाद साथीहरू। 5 देखि 10 मिनट हामी ब्रेक लिन्छौँ, उहाँहरूसँग बाहिर जान्छौँ, त्यसपछि।